हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको इक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसिक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 9 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081-82 मा देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो? Option A Parbat, B Nuwakot, C Bhaktapur, D Manang. र यसको सही उत्तर हो अप्सन ए पर्वत। 100 पूर्णाङ्कको नतिजामा पर्वत जिल्ला प्रशासनले 95.71 अङ्क प्राप्त गरी नेपालमै पहिलो बनेको छ। कार्य सम्पादन मूल्याङ्कनमा दोस्रो नम्बरमा भक्तपुर, तेस्रोमा नुवाकोट, चौथोमा मनाङ र पाँचौमा धनकुटा परेको छ। त्यसैगरी सबैभन्दा कम नतिजा पाँचथर प्रशासनले प्राप्त गरेको छ, 73.82 अङ्क। प्रश्न नम्बर 2, नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई को आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ? अप्सन ए आर्थिक वर्ष 2070-71, बी आर्थिक वर्ष 2081-82, सी आर्थिक वर्ष 2082-83, डी आर्थिक वर्ष 2069-70। र यसको सही उत्तर हो अप्सन बी आर्थिक वर्ष 2081-82। नेपाल राष्ट्र ब्याङ्कले करिब एक दशकपछि उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई गणनाका लागि आर्थिक वर्ष 2071-72 हटाएर आर्थिक वर्ष 2081-82 नयाँ आधार वर्षको रूपमा लागू गरेको छ। प्रश्न नम्बर 3, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? Option A Yuriko Koike, B Sanae Takaichi, C Shigeru Ishiba, D Naruhito. र यसको सही उत्तर हो अप्सन बी सानाई ताकाइची। सन् 2025 अक्टोबर 21 मा संसदको तल्लो सदनले उनलाई प्रधानमन्त्रीमा निर्वाचित गर्यो। उनी लिबरल डेमोक्रेटिक पार्टीकी अध्यक्ष पनि बनेकी थिइन्। प्रश्न नम्बर 4, निजी क्षेत्रको सबैभन्दा ठूलो र नेपालकै तेस्रो ठूलो जलविद्युत आयोजना देखाएको मध्ये कुन हो? अप्सन ए सोलुखोला दुधकोशी जलविद्युत आयोजना, बी जगदुल्ला जलविद्युत आयोजना, सी माथिल्लो तामाकोशी जलविद्युत आयोजना, डी कालीगण्डकी जलविद्युत आयोजना। र यसको सही उत्तर हो अप्सन ए सोलुखोला दुधकोशी जलविद्युत आयोजना। यसको 86 मेगावाट क्षमता रहेको छ। यो सोलुखुम्बु जिल्लामा पर्दछ। यो आयोजना नेपालको निजी क्षेत्रमा बनेको पहिलो ठुलो र देशमा तेस्रो ठुलो रहेको छ। देशको पहिलो ठुलो चाहिँ माथिल्लो तामाकोशी 456 मेगावाट छ भने दोस्रो चाहिँ कालीगण्डकी 144 मेगावाट। प्रश्न नम्बर 5, विश्वको पहिलो एआई क्याबिनेट मन्त्री देखाएका मध्ये को हुन्? Option A Sophia, B Diella, C Ion, D Alexa. र यसको सही उत्तर हो अप्सन बी डिएला। अल्बानियाले नियुक्ति गरेको हो। सन् 2025 सेप्टेम्बर 11 मा डिएला विश्वकै पहिलो एआई मन्त्री बनेको। प्रश्न नम्बर 6, सन् 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने फिफा विश्वकप 2026 को मस्कटहरू कहिले सार्वजनिक गरिएको थियो? अप्सन ए सन् 2025 सेप्टेम्बर 25, बी सन् 2025 नोभेम्बर 22, सी सन् 2025 अक्टोबर 8, डी सन् 2026 जनवरी 1। र यसको सही उत्तर हो अप्सन ए सन् 2025 सेप्टेम्बर 25। यसमा तीनवटा मस्कटहरू सार्वजनिक गरिएको थियो। मेपल क्यानाडाको प्रतिनिधित्व गर्ने, जायु मेक्सिको प्रतिनिधित्व र क्लच अमेरिकाको प्रतिनिधित्व गर्ने। यो तीन देशहरूले संयुक्त रूपमा आयोजना गर्ने पहिलो विश्वकप भएकोले तीन अलग अलग मस्कटहरू राखिएको थियो, जसले एकता, विविधता र फुटबलको उत्साहलाई प्रतिबिम्बित गर्दछन्। प्रश्न नम्बर 7, पद्मश्री पुरस्कार 2082 को लागि छनौट भएका 5 पुस्तकमध्ये देखाएका मध्ये कुन हुन्? अप्सन ए उर्माला छुदेम काबिमो, बी छालबाटो रमेश भूषाल, सी हिउँदको गीत तीर्थ गुरुङ, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। पाँचवटा पुस्तकमध्ये तीनवटा यहाँ भइहाल्यो। चौथो नम्बरमा रहेको छ प्रणाम सगरमाथा भवानी खतिवडा र पाँचौँ छ सो सरस्वती प्रतीक्षा। प्रश्न नम्बर 8, मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्छौ त्यो भन्न पाउनु हो भन्ने विद्वान को हुन्? Option A George Orwell, B Mahatma Gandhi, C Nelson Mandela, D Albert Einstein. र यसको सही उत्तर हो अप्सन ए जर्ज अर्वेल। प्रश्न नम्बर 9, तलका हिमालहरू उचाइका आधारमा घट्दो क्रममा कुन सही हो?
Option A Kanchenjunga Makalu Lhotse Cho Oyu Manaslu, B Kanchenjunga Lhotse Makalu Cho Oyu Manaslu, C Kanchenjunga Lhotse Makalu Manaslu Cho Oyu, D Kanchenjunga Lhotse Manaslu Makalu Cho Oyu. र यसको सही हो क्रम चाहिँ option B Kanchenjunga Lhotse Makalu Cho Oyu Manaslu. Option B चाहिँ यसको सही उत्तर। प्रश्न नम्बर 10, नेपालको इतिहासमा चर्खा पर्वको नामले प्रचलित चर्खा आन्दोलनको सुरुवात गर्ने व्यक्ति को हुन्? Option A Tankaprasad Acharya, B Tulsi Mehar, C Umesh Bikram Shah, D Ramchandra Adhikari. र यसको सही उत्तर हो अप्सन बी तुलसी मेहर। प्रश्न नम्बर 11, समूह 1 र समूह 2 को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। थकाली थाकखोला, थामी दोलखा, सतार मोरङ झापा, लोवा मुस्ताङ। यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 12, विक्रम सम्वत 2078 सालको मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन्? Option A doctor Navraj Lamsal, B doctor Vasudev Tripathi, C Durgaprasad Shrestha, D Bhagiraj Ingnam. र यसको सही उत्तर हो option A doctor Navraj Lamsal. प्रश्न नम्बर 13, 16औं योजनाको अन्त्यसम्ममा निर्वाचनमा मतदाताको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 85, बी 72, सी 80, डी 75। र यसको सही उत्तर हो अप्सन ए 85। प्रश्न नम्बर 14, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? Option A Kailali, B Okhaldhunga, C Sindhuli, D Makwanpur. र यसको सही उत्तर हो अप्सन बी ओखलढुङ्गा। प्रश्न नम्बर 15, तलका मध्येबाट नेपालको राष्ट्रिय गौरवको आयोजना छान्नुहोस्। अप्सन ए पशुपति क्षेत्र विकास कोष, बी माथिल्लो मोदी ए जलविद्युत आयोजना, C digital Nepal framework, D प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। र यसको सही उत्तर हो अप्सन ए पशुपति क्षेत्र विकास कोष। प्रश्न नम्बर 16, औद्योगिक व्यवसाय ऐन 2076मा गरिएको उद्योगको वर्गीकरण अनुसार कति रुपियाँसम्म स्थिर पुँजी भएका उद्योगलाई साना उद्योग भनिन्छ? अप्सन ए 5 करोड, बी 10 करोड, सी 15 करोड, डी 20 करोड। र यसको सही उत्तर हो अप्सन सी 15 करोड। प्रश्न नम्बर 17, ललितपुर स्थित खोकनामा परेको विवाद कुन पूर्वाधार आयोजनासँग सम्बन्धित छ? अप्सन ए जलविद्युत निर्माण, बी सडक निर्माण, सी विमानस्थल निर्माण, डी औद्योगिक क्षेत्र निर्माण। र यसको सही उत्तर हो अप्सन बी सडक निर्माण। प्रश्न नम्बर 18, नेपाल र जापानबीच दैत्य सम्बन्ध कहिले कायम भएको हो? अप्सन ए 23 फेब्रुअरी 1955, बी 1 सेप्टेम्बर 1956, सी 5 अक्टोबर 1958, डी 12 नोभेम्बर 1960। र यसको सही उत्तर हो अप्सन बी 1 सेप्टेम्बर 1956। प्रश्न नम्बर 19, विश्व ब्याङ्कको सदस्यता लिन कुन संस्थाको सदस्यता अनिवार्य छ? अप्सन ए अन्तर्राष्ट्रिय श्रम सङ्गठन, बी अन्तर्राष्ट्रिय मुद्रा कोष, सी विश्व हुलाक सङ्घ, डी संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन। र यसको सही उत्तर हो अप्सन बी अन्तर्राष्ट्रिय मुद्रा कोष। प्रश्न नम्बर 20, संयुक्त राष्ट्र सङ्घको पहिलो महासभा कहाँ सम्पन्न भएको थियो? Option A America San Francisco, B बेलायत London, C Germany Berlin, D France Paris. र यसको सही उत्तर हो अप्सन बी बेलायत लन्डन। प्रश्न नम्बर 21, सार्क सम्मेलनका बारेमा निम्न कथनहरू ठिक बेठिक के छन् छुट्याउनुहोस्। 1. पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भएको हो। 2. तेस्रो र 11औं शिखर सम्मेलन काठमाडौँमा भएको थियो। अप्सन ए 1 ठिक 2 बेठिक, बी 1 बेठिक 2 ठिक, सी दुवै ठिक, डी दुवै बेठिक। र यसको सही उत्तर हो अप्सन सी दुवै ठिक। प्रश्न नम्बर 22, तलका मध्ये आसियानको संस्थापक सदस्य राष्ट्र कुन हो? Option A Singapore, B Laos, C Vietnam, D Cambodia. र यसको सही उत्तर हो अप्सन ए सिङ्गापुर। प्रश्न नम्बर 23, रगतको रातो कणिका केमा बन्दछ? अप्सन ए कलेजो, बी मुटु, सी हाडभित्रको मासी, डी सानो आन्द्रा। र यसको सही उत्तर हो अप्सन सी हाडभित्रको मासी। प्रश्न नम्बर 24, कम्प्युटरमा फायरवाल के का लागि प्रयोग गरिन्छ? अप्सन ए नेटवर्किङ गर्न, बी टाइपिङ गर्न, सी फाइल स्टोर गर्न, डी अनाधिकृत पहुँचबाट कम्प्युटरलाई सुरक्षित राख्न। र यसको सही उत्तर हो अप्सन डी अनाधिकृत पहुँचबाट कम्प्युटरलाई सुरक्षित राख्न। प्रश्न नम्बर 25, तलका भनाइमध्ये गलत भनाइ पत्ता लगाउनुहोस्।
1. आनुवंशीय शुद्धताको नियम मेन्डलको नियम हो। 2. रेयर अर्थ बबलको अर्थ एक प्रकारको चरा हो। अप्सन ए 1 ठिक, बी 2 ठिक, सी 1 ठिक 2 बेठिक, डी दुवै गलत छैनन्। र यसको सही उत्तर हो अप्सन सी 1 ठिक 2 बेठिक। प्रश्न नम्बर 26, किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूको शासन रहन गयो? Option A Somvanshi, B Gopalvanshi, C Licchavi D Mallavanshi. र यसको सही उत्तर हो अप्सन ए सोमवंशी। प्रश्न नम्बर 27, नेपाल कहिलेदेखि जीएटीटी को पर्यवेक्षक राष्ट्र रहेको थियो? अप्सन ए सन् 1998, बी सन् 1989, सी सन् 1999, डी सन् 1993। र यसको सही उत्तर हो अप्सन डी सन् 1993। प्रश्न नम्बर 28, पर्यटन विकास समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री, बी प्रमुख जिल्ला अधिकारी, सी पर्यटन मन्त्री, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी पर्यटन मन्त्री। प्रश्न नम्बर 29, नेपालको पहिलो प्रधान न्यायाधीश को हुन्? Option A Hariprasad Pradhan, B Hariprasad Bista, C Hariprasad Sharma, D Trilok Pratap Rana. र यसको सही उत्तर हो अप्सन ए हरिप्रसाद प्रधान। प्रश्न नम्बर 30, इन्द्रजात्राको चलन कसले चलाएका हुन्? Option A Anshuvarma, B Pratap Malla, C Gudakamdev, D Jagat Prakash Malla. र यसको सही उत्तर हो अप्सन सी गुडाकामदेव। प्रश्न नम्बर 31, नेपालका अन्तिम किराँती राजा को हुन्? Option A Bhupati, B Elambar, C Gasti, D Jitedasti. र यसको सही उत्तर हो अप्सन सी गस्ती। प्रश्न नम्बर 32, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? Option A 0.003, B 0.03, C 0.3, D 3.0। र यसको सही उत्तर हो अप्सन सी 0.3%। प्रश्न नम्बर 33, तराई प्रदेश भनेर कति मिटर उचाइसम्मको भूभागलाई चिनिन्छ? अप्सन ए समुद्री सतहबाट 59 मिटरसम्म, बी समुद्री सतहबाट 600 मिटरसम्म, सी समुद्री सतहबाट 1200 मिटरसम्म, डी समुद्री सतहबाट 5000 मिटरसम्म। र यसको सही उत्तर हो अप्सन बी समुद्री सतहबाट 600 मिटरसम्म। प्रश्न नम्बर 34, नेपाल अक्षांशका हिसाबले पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? अप्सन ए मध्य भागमा, बी उत्तरी गोलार्धमा, सी पूर्वी देशान्तर, डी दक्षिणी भागमा। र यसको सही उत्तर हो अप्सन बी उत्तरी गोलार्धमा। प्रश्न नम्बर 35, गेरुका लागि प्रसिद्ध नेपालको स्थान कुन हो? Option A Chautara, B Gadesh Himal, C Salyan, D Phulchoki. र यसको सही उत्तर हो अप्सन ए चौतारा। प्रश्न नम्बर 36, श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेख्ने निर्णय प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? अप्सन ए विक्रम सम्वत 2063 जेठ 4, बी विक्रम सम्वत 2063 जेठ 5, सी विक्रम सम्वत 2064 जेठ 4, डी विक्रम सम्वत 2064 जेठ 5। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2063 जेठ 4। प्रश्न नम्बर 37, नेवारी भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? Option A Chittadhar Ranjit, B Hriday Chandra Singh Pradhan, C Ramkrishna Pradhan, D Siddhidas Amatya. र यसको सही उत्तर हो अप्सन डी सिद्धिदास अमात्य। प्रश्न नम्बर 38, बेल विवाह कुन जातिको बिहे संस्कारसँग सम्बन्धित छ? Option A Limbu, B Newar, C Tamang, D Tharu. र यसको सही उत्तर हो अप्सन बी नेवार। प्रश्न नम्बर 39, मुस्लिम धर्ममा जकात भन्नाले के जनाउँदछ? अप्सन ए धार्मिक ग्रन्थ, बी दान, सी अनुयायी, डी धार्मिक स्थल। र यसको सही उत्तर हो अप्सन बी दान। प्रश्न नम्बर 40, संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? Option A H Malla, B Gudakamdev, C Bhupatindra Malla, D Abhay Malla. र यसको सही उत्तर हो अप्सन ए एच मल्ल। प्रश्न नम्बर 41, बिमस्टेकको सदस्य राष्ट्र तलका मध्ये कुन होइन? Option A Sri Lanka, B Maldives, C Thailand, D Myanmar. र यसको सही उत्तर हो अप्सन बी माल्दिभ्स। प्रश्न नम्बर 42, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य अनुसार विकसित देशहरूले तिनको कुल राष्ट्रिय आयको न्यूनतम कति प्रतिशत रकम अति कम विकसित राष्ट्रहरूको सहायतामा लगाउनु पर्ने व्यवस्था छ? अप्सन ए 0.15%, बी 0.18%, सी 0.20%, डी 0.22%। र यसको सही उत्तर हो अप्सन ए 0.15%। प्रश्न नम्बर 43, नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा पद्म शमशेरले कहिले गरेका थिए? अप्सन ए 2004 पुस 13, बी 2004 माघ 13, सी 2004 फागुन 14, डी 2004 चैत्र 13। र यसको सही उत्तर हो अप्सन बी 2004 माघ 13। प्रश्न नम्बर 44, कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए अर्थ मन्त्रालयको सिफारिसमा नेपाल सरकारले तोकेको व्यक्ति, बी अर्थमन्त्री, सी साधारण सभाले निर्वाचित गरेको व्यक्ति, डी अर्थ मन्त्रालयको सचिव। र यसको सही उत्तर हो अप्सन ए अर्थ मन्त्रालयको सिफारिसमा नेपाल सरकारले तोकेको व्यक्ति। प्रश्न नम्बर 45, कर्मचारी सञ्चय कोषको सङ्गठन संरचना र दरबन्दी कसले स्वीकृत गर्दछ? अप्सन ए नेपाल सरकार मन्त्री परिषद, बी अर्थ मन्त्रालय, सी सञ्चालक समिति, डी प्रशासक। र यसको सही उत्तर हो अप्सन सी सञ्चालक समिति। प्रश्न नम्बर 46, यदि कुनै कर्मचारी कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने समयमा वैदेशिक तालिम गोष्ठी वा अध्ययनको भ्रमणमा जानुपर्ने अवस्था परेमा निजले के गर्नुपर्छ? अप्सन ए फर्केर आएपछि फारम भर्ने, बी सो वर्षको लागि मूल्याङ्कनबाट छुट पाउने, सी जानुभन्दा अगावै फारम भरी सम्बन्धित कार्यालयमा दर्ता गराउने, डी आफ्नो सट्टामा अन्य कर्मचारीलाई फारम भर्न लगाउने। र यसको सही उत्तर हो अप्सन सी जानुभन्दा अगावै फारम भरी सम्बन्धित कार्यालयमा दर्ता गराउने। प्रश्न नम्बर 47, नेपालको संविधान बमोजिम निर्वाचन आयोगको प्रमुख निर्वाचक आयुक्त कति वर्ष पुरा भएमा पद रिक्त हुने अवस्था रहेको छ? अप्सन ए 60, बी 62, सी 58, डी 65। र यसको सही उत्तर हो अप्सन डी 65। प्रश्न नम्बर 48, नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्दछ? अप्सन ए सङ्घको अधिकारको सूची, बी प्रदेशको अधिकारको सूची, सी साझा अधिकारको सूची, डी स्थानीय तहको अधिकारको सूची। र यसको सही उत्तर हो अप्सन ए सङ्घको अधिकारको सूची। प्रश्न नम्बर 49, नेपालमा संवैधानिक निकायका प्रमुखको नियुक्तिको सिफारिस कुन निकायले गर्दछ? अप्सन ए मन्त्री परिषद, बी प्रधानमन्त्रीले सिफारिस, सी संवैधानिक परिषद, डी राष्ट्रपतिले सिफारिस। र यसको सही उत्तर हो अप्सन सी संवैधानिक परिषद। प्रश्न नम्बर 50, कर्मचारी सञ्चय कोषमा कर्मचारीको पदको प्रशासकीय कार्य विवरण स्वीकृत गर्ने अधिकार कसमा निहित हुन्छ? अप्सन ए कार्यालय प्रमुख, बी विभागीय प्रमुख, सी महाप्रबन्धक, डी सञ्चालक समिति। र यसको सही उत्तर हो अप्सन डी सञ्चालक समिति। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझ यस्तै भिडियो हेर्नको लागि लोकसेवा इक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।